ऊर्जा उत्पादकहरूले भनिरहेका छन्, आईपीओ रोकेर व्यवसायलाई प्रोत्साहित बनाउनका लागि षड्यन्त्र गर्न थालिएको छ। धितोपत्र बोर्डले आईपीओ रोक्दा धेरै उद्योगी व्यापारीहरू त्रासमा फँसेका छन्। यी विषय सामान्य लागे पनि आईपीओ रोकिनु कारण बारेका बहस छलफल भने डरलाग्दा रहेको आरोप लाग्न थालेको छ। ऊर्जा उत्पादकहरूले आईपीओ रोकिएको भन्दै विरोध गरिरहँदा धितोपत्र बोर्डले अध्यक्ष नियुक्तिमा ढिलाइ भएकै कारण रोकिएको भन्दै धमाधम काम हुने जिकिर गरिरहेको थियो।
तपाईँको पुँजी बजारलाई तपाईँको चाहिँ नियमन गर्ने अथवा नियमनभित्र पर्ने जस्तो निष्कासन अनुमति दिने कुराहरू होलान् अथवा चाहिँ बजारलाई अनुगमन गर्ने कुराहरू होलान् अथवा नीति निर्माण गर्ने कुराहरू, यसमा नियामकीय निकायले अथवा सरकारले चलखेल गर्छ भनेर त हामीले भन्न हुँदै हुँदैन, त्यो त हुने कुरा नै भएन। चलखेल हुने कुरा भन्ने कुरा बिल्कुल गलत हो। मैले एउटा मात्रै के निवेदन गर्न फेरि पनि जोड्न चाहेँ भने सम्बन्धित कम्पनीहरूले अद्यावधिक विवरणहरू समयमा नै उपलब्ध गराइदिनु भयो भने, नियम र निर्देशिकाले तोकेका चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ समयमा उपलब्ध गराइदिनु भयो भने नेपाल धितोपत्र बोर्डले आफ्नो काम विलम्ब नगरिकन गरिराखेकै छ, रोकेको छैन। यो कुरा चाहिँ म यहाँलाई प्रश्न पार्न चाहन्छु।
यसरी जवाफ पाएको लामो समय भइसके पनि धितोपत्रले आईपीओ रोक्दा निर्माण सम्पन्न हुन नसकेको भनिरहेका छन्। ऊर्जा उत्पादकहरूले आईपीओ रोकिँदा निर्माण सम्पन्न नभएकोमा जोड दिइरहेका छन्। यही बीचमा धितोपत्र बोर्डका अध्यक्ष सन्तोषनारायण श्रेष्ठले बिचौलिया मार्फत कमिसन माग्न थालेपछि स्थिति भयावह बन्न पुगेको आरोप लागिरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले नै यस्तो आरोप लगाउन थालेपछि प्रतिनिधि सभामै यसको विषयमा आवाज उठेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रले ऊर्जा उत्पादकसँग कमिसन मागेको विषयमा सरकारसँग जवाफ मागेको छ।
धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ।
यस्ता आरोपका बीच धितोपत्र बोर्डले भने यस्तो आरोपको खण्डन गरिरहेको छ। आरोप पुष्टि गर्न चुनौती पनि दिइरहेको छ। तर आईपीओ लामो समयदेखि रोकिराखेको र आईपीओका विषय अघि बढ्न नसक्दा प्रश्न मात्रै उठेका छैनन्। अध्यक्ष श्रेष्ठको नियुक्ति प्रक्रियादेखि त्यो बेला नै बिचौलियाको सक्रियतालाई लिएर प्रश्न गर्न थालिएको छ। उसो त माओवादी एमाले सत्ता गठबन्धन भत्किनुमा धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने भन्ने विषय पनि कारण भएको नेताहरूले दावी गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।